हेलो, फाइनली म चाहिँ अहिले बरखलाको पुलमा छु। सायद म चतरासम्म पुगेर आउँछु होला आज। आज मर्निङ भ्यू तपाईँहरूलाई देखाउन गइरहेको छु। तर एकदम तल लागेर खासै राम्रो भ्यू चाहिँ आउँदैन जस्तो लाग्यो। माथिबाट बरह पुल टिकटक बनाउन जाने भाइरल ठाउँ काँसघारी पनि तपाईँहरूलाई देखाउँछु। यता पर गए पछाडि काँसघारी पनि छ होइन, एकदम टिकटक बनाउनेको लागि चाहिँ। तर अब त काँसको फुल पनि उडिसकेको रहेछ, तर पनि बनाउने रहर हुनेहरूको लागि त रहरै हो होइन। अब यो असारी रोड चतरा साइड जाने बाटो, मर्निङ सो बिहान मर्निङ त के भन्नु, अहिले 8 बज्न लागिसक्यो होला सायद। तर एकदम रमाइलो लाग्छ कि यो धान एकदमसँगले हरियो भएको छ होइन। मौसम हेर्दाखेरि बल्ल दसैँ आए जस्तो लाग्छ क्या, दसैँ आएर पनि गइसक्यो है। झरी झरीमा दसैँ अस्ति चाहिँ एकदम पानी परेर झरी भएर यस्तो ब्याड भयो नि दसैँ, साह्रै खल्लो भयो यसपालिको दसैँ चाहिँ है। 2082 सालको दसैँ एकदम खल्लो भयो। अब चाहिँ पानी पर्न छोडेको छ, पानी पर्न छोडेर अलिकति मौसम खुलेकोले चिसो चिसो पनि भएको छ। त्यो भएकोले गर्दाखेरि अलिअलि दसैँ आएको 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 जस्तो लागेको छ अब चाहिँ मौसम खुलेको हुनाले। आजको स्पिड यति हो, यहाँभन्दा स्पिड गर्न मिल्दैन। बाइक नयाँ इन्जिन हो, इन्जिन बचाउनको लागि मतलब ठाउँमा लाउन फर्स्ट सर्भिसिङको लागि ट्रायल हान्दै गरेको हो। त्यही भएर एकदम स्लोमा 30-40को स्पिडमा मात्रै हिँड्न पाइन्छ। त्यही पनि अब कन्टिन्यू हिँड्न पाइएन, बिस्तारै बिस्तारै घरिघरि रोक्दै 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 हिँड्नुपर्छ। मलाई चाहिँ प्रायः यही रोड यही बाटो आउन मन लाग्छ कि, यस्तो राम्रो बाटो छ नि, खासै त्यस्तो जर्किङहरू पनि हुँदैन, बम्पिङहरू छैन कि, स्मुथ छ रोड है। त्यही भएर आनन्द लाग्छ आउन, यो बाटो हिँड्न चाहिँ एकदम आनन्द लाग्छ। ल मङ्कीले मकै लगेछ, मङ्कीले मकै क्याच भएको है। कच्ची रोड हुँदा नि एकचोटि उसम्म चाहिँ पुगेको, पहिला नै बेल्टारसम्म पुगेको, एकदम यस्तो धेरै टाइम लागेको थियो क्या। कच्ची रोड थियो है, सामान एकपल्ट पिच गरेर भत्किएको रोड थियो त्यति बेला, पुरा खाल्डाखुल्डी गाडीको चाप पनि छैन होइन। अनि त्यस पछाडि रोडको कन्डिसन नै एकदम राम्रो छ कि अहिलेसम्म चाहिँ, यस्तो राम्रो छ नि। भास्तोर खोलाको पुल रे है, भास्तोर खोला। अझ काँस गाडी, काँसको गाडी, टिकटक बनाउने, भिडियो बनाउने है, रमाउने, उफ्रने ठाउँ आउन आँटेको छ। म देखाइदिन्छु तपाईँहरूलाई, रोडबाटै देखाइदिन्छु। म जान चाहिँ जान्दिनँ त्यतातिर। त्यहाँबाट खासै धेरै टाढा छैन कि यो चाहिँ पछाडि जाने रोड चतरा रोड हो होइन, चुनापानाको रोड, मतलब बेल्टार जाने बाटो रोड भन्दा नि बुझ्दा हुन्छ। यदि तपाईँहरूलाई टिकटक बनाउन रमाउन मन छ भने यता आउँदाखेरि हुन्छ, बट तर त्यहाँनिर चाहिँ सर्पहरू आए भने, बाघहरू आयो भने त्यसको जिम्मेवारी चाहिँ म हुनेवाला छैन है त। त्यहाँ स्नेक सर्पहरू आउन सक्छ अथवा हुन सक्छ, सम्भावना बढी हुन्छ कि, किनकि त्यो खोलाको छेउ हो, बगरको छेउ। तर सब काँसै काँस हो है। अहिले घाम लगाएर ठ्याक्कै एन्टी लाइट परेको बेला चाहिँ राम्रो देख्दैन रहेछ क्या, यताबाट चिनिँदैन, ठ्याक्कै चाहिँ चिनिँदैन, पुरा सेतो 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 तलतिर है, राम्रो देखेको छैन। अहिले त यताबाट त एन्टी लाइट पर्छ त, ठ्याक्कै एन्टी लाइट परेको कारणले गर्दाखेरि खासै राम्रो देखिँदैन रहेछ। भरे अब घाम यताबाट ठ्याक्कै अपोजिट भएको बेला चाहिँ फेरि राम्रो देखिन्छ। किसने किराया मैने मामा भने जस्तै होइन। ल काँस गाडी हेर्नु है, यता पनि छ। यहाँभन्दा अलिकति पर चाहिँ ठ्याक्कै रोडै नजिक छ क्या। हेर्नु काँस यतातिर थुप्रो छ, तर यहाँभन्दा पर ठ्याक्कै रोडै नजिक छ, त्यो चाहिँ एकदम राम्रो रमाइलो छ है। यो काँस पनि बडा गजबको छ। यतै हुनेलाई चाहिँ यसले बिजोक पारेको होला है। यसको अब फुल उड्न थाल्यो नि त, फुल उडिसके पछाडि यस्तो इरिटेटिङ हुन्छ नि यसको फुल, सब चाहिँ जिउभरि टाँसेर आँखातिर बसेर है। तर हामीलाई चाहिँ कहिलेकाहीँ यसो झलास्स गरेर हेर्ने, फोटो भिडियो बनाउनेलाई चाहिँ ठिकै छ, नो प्रब्लम। किनकि हामी एकछिन फोटो भिडियो बनाउँछौँ, त्यहाँबाट टाप बसिहाल्छौँ होइन, यसको पीडा थाहा छैन क्या। स्टिल I remember के सानो हुँदाखेरि हामी गोठाला गर्नु पर्थ्यो होइन। गोठाला गर्दाखेरि त्यो कालो बनमाराको फुल फुल्दा त ठिकठिकै, फुलिसके पछाडि त्यो उड्ने बेला हुन्छ नि, मतलब त्यो फुल झर्ने बेला हुन्छ नि, उड्ने भनेरै बुझौँ, त्यति बेला यस्तो इरिटेटिङ हुन्थ्यो नि। हामी सानो केटाकेटी होइन, त्यो ठ्याक्कै बनमाराको हाइट र हाम्रो हाइट सायद मिल्थ्यो होला। अनि त्यो चाहिँ त्यो सबै फुल चाहिँ कहाँनिर हुन्थ्यो भन्दाखेरि हाम्रो टाउको, आँखा, नाकमा सब छिरेर होइन, पुरा बिजोग बनाउँथ्यो क्या। यस्तो बिजोग हुन्थ्यो नि, नाकभरि पसेर है, आँखाभरि पसेर सब बिजोग बनाउँथ्यो। सायद यतातिरको मान्छेलाई पनि यो काँसको फुल चाहिँ त्यस्तै त्यस्तै हुन्छ होला क्या जस्तो लाग्छ है। वा ल धानको खेत हेर्नु क्या रमाइलो छ क्या, वा यस्तो हरियाली है, आनन्द लाग्छ क्या यस्तोमा हिँड्दा चाहिँ। त्यो फुल वा ल हेर्नुहोस् है भ्यू। मलाई यो रोडहरूमा यो रोड हिँड्दाखेरि, यो बाटो हिँड्दाखेरि एकदम मनपर्ने भ्यू यहाँको पनि हो क्या, क्या रमाइलो लाग्छ, यस्तो राम्रो छ क्या, सो है, सो ग्रिनरी, यस्तो राम्रो छ, खुब मनपर्छ मलाई यो भेग, ठ्याक्कै यो एरिया मनपर्छ मलाई, धेरै राम्रो छ। अब चाहिँ काँसघारी आयो, काँसको घारी आयो। टिकटक भिडियो बनाउनेको लागि यही हो काँसघारी। ल यहाँबाट चाहिँ यसो गएर तपाईँहरू यो रोड नजिकै छ क्या, रोडभन्दा नजिकै छ। यो धानबारी पनि रहेछ, धानको खेत पनि छ है। यही हो काँस। ल हेर्नु यति धेरै छ नि यहाँनिर। यो चाहिँ रोड नजिकै छ क्या, रोड नजिकै छ। यहाँबाट भिडियोहरू खिच्दाखेरि एकदम बबाल आउँछ, बबाल है। क्यामेरा वाइड एङ्गलबाट त एकदम थोरै देखिन्छ होला, तर यो परसम्म छ, यो रोड नजिकै छ क्या। तर फुल चाहिँ जे होस् उडिसकेको छ है, भुइँतिर सबै देख्न सक्नुहुन्छ, सबै उडेर हिउँ परे जस्तो देखिरहेछ यतातिर। ल काँसघारी हेर्नुहोस् है, यो रोडभन्दा नजिक अनि अलि राम्रो भ्यू आउने चाहिँ यही हो है। छन् त कति धेरै छ है, पर पर पनि धेरै छ क्या काँसघारीहरू। If you wanna to visit this place and enjoy, you can visit this place and snap some memories in your smartphones or digital cameras, DSLR cameras and so on है। Anyway, तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने आउनुहोला, तर मैले अघि नै भनिसकेँ सर्पहरू हुनसक्छ, स्नेकहरू है, सर्पदेखि चाहिँ सावधान, सर्प बिच्छी पनि हुनसक्छ, त्यस्तो विषाक्त कीट फट्याङ्ग्रा के भन्छ है, देखि चाहिँ सावधान हुनुहोला। ल मर्निङ भ्यू चाहिँ यस्तो राम्रो छ, यसैको लागि म खासमा निस्किएको क्यामेरा लिएर भन्दा नि हुन्छ। मर्निङ भ्यू ल बिहानको भ्यू एकदम राम्रो छ। यो एरिया पनि एकदम राम्रो लाग्छ मलाई चाहिँ, खास यति बेला क्या। अहिलेको यो हरियो मौसम छ नि, हरियाली, यो धान चाहिँ एकदम झुल्दै गरेको, ती बेलाको भ्यू चाहिँ साह्रै राम्रो लाग्छ। जस यो रोडै शान्त लाग्छ है मलाई, त्यति धेरै गाडीहरू पनि छैन अनि मान्छेहरूको चाप पनि हुँदैन, चौपायाहरू त्यसरी रोडमा छरेको देखिँदैन कि यहाँनिर चाहिँ। 12 हल गोरुको कति खुट्टा हुन्छ भने जस्तै ठ्याक्कै 12 हल गोरु पनि भेट्यो है। कतिवटा खुट्टा हुन्छ तपाईँहरू कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त त्यो भिडियो पछाडि। यता पनि एकदम राम्रो भ्यू छ, वाउ लाग्ने क्या, वाउ सिन छ क्या, यस्तो राम्रो लाग्छ। क्यामेरामा त अब कस्तो आएको छ है, एन्टी लाइट ठ्याक्कै परेको छ, सायद अलिअलि एन्टी लाइट आएर टल्किएको होला जस्तो लागेको छ मलाई, लेन्स टल्किएको होला।
कपिराइट ड्याङ, कपिराइट ड्याङ स्ट्राइक हान्ने होला होइन। यता पनि काँस छ, यता पनि काँस, तर छैन धेरै खास। कविता पो हुने रहेछ है राइमिङवाला। यता पनि छ काँस, तर छैन धेरै खास। अलिक खोला नजिक छ, सेक्युरिटीको हिसाबले पनि त्यस्तोतिर चाहिँ जान मनाही छ, जान हुँदैन। साथीहरूसँग जाँदा त हुन्छ, तर पनि सेक्युरिटी थ्रेट हुनसक्छ है। त्यही भएर I don't recommend you. If you wanna to visit, if you wanna to enjoy, do yourself. यता पनि छ काँस, खोला पारी पारी धेरै छ है। एउटा इङ्ग्लिसमा भिडियो छ नि है, तपाईँहरूले पनि हेर्नु भएको होला, कहिलेकाहीँ बिहान एकदम त्यसकै याद आउँछ क्या। Hey good morning neighbour भन्दाखेरि रेस्पोन्स के दिन्छ सुन्नुभएको होला होइन। Hey what is your name, what is your name भन्छ होइन। My name is Tony भनिसके पछाडि अनि फेरि के भन्छ है, थाहै होला। सो फनी, ह्युमरस छ क्या त्यो चाहिँ, एकदम रमाइलो लाग्छ जे जे भने पनि। हुन चाहिँ अलिकति अफेन्सिभ खालको छ त्यो होइन,